म ओलीजीलाई, ओलीजीको पार्टीलाई चुनौतीका साथ भन्छु, संसद अवरुद्ध गर्नु निर्लज्जता हो। तपाईँ खुलेआम भ्रष्टाचारी हो। किनभने संसदमा तलब भत्ता किन खानुभयो? संसदको तलब भत्ता खाएर, नेपाली जनताले तिरेको करको विकास निर्माणको रकम खाएर तपाईँ नारा लगाएर बस्ने? त्यो करको पैसा चाहिँ जनताको ढुकुटीको पैसा, राज्यको ढुकुटीको पैसा खाएर तपाईँ संसद चल्न नदिएर कानुन बनाउन रोक्ने, कानुन बनाउन रोकेर अहिले चाहिँ मुद्दा खेपिरहेका चाहिँ ती मिटर ब्याजी सहितका मान्छेहरूलाई अलपत्र पार्ने, तिनीहरूलाई मरणासन्न पार्ने, तिनीहरूको बेघरबार बनाउने, सुकुम्बासी बनाउने, तपाईँभन्दा अपराधी को हुन्छ त्यो संसद रोक्दा? संसदले कानुन बनाउनुहोस्, कानुन मिलेको छैन भने संशोधन गर्नुहोस्, पारित गर्नुहोस्। राष्ट्रपति बनाइदिने, संसद के अरे विधेयक रोकिदिने, अनि सरकारले विधेयक संसदमा ल्याउँछ, संसद चल्न नदिने, कस्तो नीति हो?